अझै बल गर न, बल गर। भर्ती हुनु परेन, अझै बल गर।
ए हो र, कसलाई के भयो र?
हेर्नु न झाँक्री बा, हिजो राति सुत्दाखेरि सन्चै सुत्नुभएको, आज बिहान उठ्दाखेरि बिरामी पो हुनुभयो भने के भो के भो मम्मीलाई।
साँच्चीकै त्यही बोक्सी लागेकी रहेछ भने त त्यसलाई त्यसै छोड्नु हुँदैन है आन्टी।
छोड्ने त कुरै भएन नि। हेर, झुल्ला पिचास बोक्सी जे लाए भए पनि म त्यसको पत्ता लगाएर त्यसको सातो पुत्लो लिइदिन्छु, कुरा बुझिस्?
तपाईँले मलाई यो ज्ञान दिनुभयो भने त झाँक्री मात्रै होइन नि झाँक्री बा, डाक्टर आशिष झाँक्री रहन्छ नि मेरो नाम। उहाँ प्रकाश भुजेलले डाक्टरै नपढी डाक्टर प्रकाश भुजेलको उपाधि पाइसके।
ए अझै ठुलो मान्नुपर्ने के नै छ र रे? मान्छे कति कामले कहाँ निस्केको हुन्छ, खाली डोको देखाइदिएर साहित्य बिगार्ने। तिमीलाई यो गाउँकाले त्यसै दुसात बोक्सी भनेका रहन्छन्।
हेर बहिनी, तिमीलाई यो गाउँको खुनखार बोक्सी लागेकी रहेछ। राम राम राम, तिम्रो घर बलियो भएर मात्रै तिमी बाँचेकी रहेछौ, नत्र भने मुस्किल पर्ने रहेछ नि।
ए मेरो मम्मीलाई खाना खोज्ने बोक्सी को रहेछ झाँक्री बा? मलाई भन्नुहोस् त, त्यसको गर्दन छिनाइदिन्छु।
त्यो बोक्सीलाई हाले काटेर बाटो मार्दा पनि अलि टेर्दिनँ, कालो पोथीको खुन चढाउँदा पनि मान्दिनँ। यो गाउँमा त्यसैले नै आतङ्क मचाइरहेकी छे। अब त्यसलाई झारफुक गरेर होइन, सबै गाउँलेलाई भनेर कालो मुसो लगाएर सिस्नोले हान्नुपर्छ।
तपाईँहरू किन मलाई जो होछ उसैको मुखमा होछ भने चाहिँ गर्नुहुन्छ? म बोक्सी होइन।
बोक्सी नभएको भए तिमीलाई त्यसै गाउँलेहरूले बोक्सीको आरोप लगाउँछन्।
ल हेर त यसको हालत, मलाई चाहिँ अघि नै बोलाएर आफू चाहिँ अहिले आउने।
के गर्छस् त केटा, आजभोलिको दिन बिहान 6-9 बजे उज्यालै नहुँदो रहेछ। यदि अँध्यारोमा दगुरेर आयो भने म कतै चिप्लिएर मेरो खुट्टा कतै भाँचियो भने के हुन्छ भन् त? त्यो भएर केटा म त उज्यालो नउन्जेलसम्म यो रनिङ सनिङ म त केही पनि गर्दिनँ अब।
अँ, यस्तै अल्छी गर्न अनि होलास् भर्ती। तैँले सोचे जस्तो सजिलो छैन केटा भर्ती हुनलाई।
यसरी नभन् न, यही माघको महिना मात्रै त हो नि जाडो हुने भनेको। हेर त्यस पछाडि त दिन पनि लम्बिहाल्छ, बिहान उज्यालो पनि छिटो भइहाल्छ, गर्मी महिना पनि सुरु भइहाल्छ। त्यस भएर त बिहानै आएर चिसो हावा खाँदै दगुरौँला नि। हेर केटा, यो वैशाखमा त जसरी पनि भर्ती भएर छाड्छु, बुझिस् नि?
ए ल ल आइज पुसबान।
अझै बल गर, अझै अझै।
अझै बल गर न, बल गर। भर्ती हुनु परेन, अझै बल गर।
भयो केटा, अब योभन्दा बढी सकिँदैन यार। रात थाक्यो, अब सकिएन।
ल त्यसो भए ढिलो भइसक्यो, ल घर जा।
तैँले गर्नु पऱ्यो, थाहा पाउँछस्। ल अब घर पनि आइपुग्यो, अभि बरु जामिन भित्र यसो चिया नास्ता गरेर जालास् नि।
होइन, मलाई ढिलो भइसक्यो, भोलि बसौँला नि।
ल ल जा त्यसो भए।
ल गएँ म।
ओहो, आज त पिठी पनि जस्ताको तस्तै छ त। मम्मी अहिलेसम्म उठ्नु भएको छैन क्या हो? के भएछ? मम्मी, मम्मी, मम्मी।
त एक्सर्साइज गरेर आइसकिस् बाबु?
आएँ मम्मी। अनि किन सुतिराख्नु भएको? बिरामी हुनुभयो कि के हो?
हेर्न बाबु, हिजो बेलुका खाना खाएर सुतेपछि के भयो के भयो, रातभरि सपना पनि नराम्रो देखेँ, रातभरि सुत्न सकेको छैन।
ए, साह्रै नै गाह्रो भएको हो र मम्मी हजुरलाई? यदि साह्रै नै गाह्रो भएको छ भने जामिनेस मेडिकलमा जचाएर औषधि लिएर आउँला।
यो औषधिले निको हुने रोग होइन बाबु। कुन चाहिँ बोक्सी लागेर उठ्नै नसक्ने बनायो कि हो मलाई।
ए, साँच्चीकै हजुरलाई बोक्सी नै लाग्यो कि हो नि त मम्मी? यदि त्यसो हो भने झारफुक गर्नु पर्यो। म झाँक्री बोलाउनु जाऊँ त?
तैँले ठिक कुरा गरिस् बाबु, जा जा गएर वीर झाँक्रीलाई लिएर आइज। उफ, मलाई त साह्रै भयो।
हस् मम्मी, हजुर आराम गर्दै गर्नु, म गएर बिरे झाँक्रीलाई ल्याएर आइहाल्छु।
ल ल बाबु, अलि छिट्टो गएर आइज है। कस्तो रिङ्गटा लागेको, एकछिन सुत्नै पर्यो नि।
भाउजू। ए जुनु नानी, आज त बिहान बिहानै पानी लिएर आउनु भएछ त।
के गर्नु त भाउजू, कहिलेकाहीँ आउन मन लाग्दो रहेछ के।
हो, अब हुर्के बढेको छोरीचेली बिहे गरेर पराई घर जाने बेला भइसक्यो। श्रीमान र घर कस्तो पर्ने हो, माइती घर जस्तो पराई घर हुँदैन है नानी। त्यसैले बिहे अगाडि नै सबै कामहरू सिकेको राम्रो।
भाउजू पनि कहाँ आजै मेरो बिहे गर्ने उमेर भएको छ र, जे पाए त्यही बोल्नुहुन्छ।
ल ल नानी, यसरी नरिसाउनुहोस्, मैले त ठट्टा पो गरेकी हुँ त। हजुरलाई केही भन्यो कि ठुस्स परेर रिसाइहाल्नुपर्छ है। खै के भन्नु।
हजुरले भेट भयो कि खालि यस्तै कुरा गर्नुहुन्छ, अनि के गर्ने त?
भयो के नानी भयो, अबदेखि जिस्काउँदिनँ हस्। अनि के नानी, तपाईँले एउटा कुरा थाहा पाउनु भएको छ?
खै भाउजू, मलाई त केही पनि थाहा छैन नि, के कुरा हो र?
हाम्रो गाउँमा आजकल खुब बोक्सी सलबलाउन थालेको छन् भन्छन् सबैले। माथि आशिष बाबुकी आमा त बोक्सी लागेर सिकिस्तै हुनुहुन्छ अरे नि।
खै भाउजू, यो बोक्सी भन्ने कुरा पनि के हो के, मैले त केही पनि बुझ्न सकेकी छैन। कसैले हुन्छ भन्छन्, कसैले हुँदैन भन्छन्, खै के हो के हो।
हेर्नुहोस् न नानी, बोक्सी नहुने भए किन बोक्सी लागि भनेर झारफुक गर्नु पर्थ्यो र? मलाई त यो कुराको पूर्ण रूपमा विश्वास लाग्छ।
हुन त होलान् पनि भाउजू, अस्ति मेरो मम्मीले पनि राति ठिकै सुतेकी मान्छे बिहान उठ्दा बोक्सीले टोकी हेर त छोरी भन्दै साप्रामा निला निला डाम देखाउनु भएको थियो।
देख्नुभयो, बोक्सी नहुने भए राति सुतेको बेला आएर कसले टोक्यो त? ल ल नानी, हजुर त पानी लिएर आइसक्नु भएछ, मलाई नि अलि हतार नै छ, जान्छु है।
हस् भाउजू।
बक्सी त कडेर आएर छ।
खै झाँक्री बा, आमाले त कसैलाई नराम्रो भने जस्तो लाग्दैन, बोक्सी किन लागेको हुन् कुन्नी?
ल ल पिर नगर, अहिले बेलुका भोलि बिहान 3 ताली फुक्यो भने तेरो आमालाई चट्टै बिसो हुन्छ।
हजुरपट्टि विश्वास छ झाँक्री बा, त्यही भएर त हजुरसँग आमालाई लिएर आएको नि।
ए हो र, पहिले तैँले मेरो विश्वास कहाँ गर्थिस्? एक दिन च्यान डाँडाको बाटो राति एक्लै आउँदाखेरि मसन लाएर झन्डै मरिसकेका थिइस्। एक ताली के फु गर्दा थिए च्वाट्टै भइस्। त्यही दिनदेखि डाक्टरलाई भन्दा बढी विश्वास गर्न थाले होइन मलाई। ओहो, कुरै कुरामा अल्झेछु, झारफुक पनि गर्न पर्यो नि।
झाँक्रीबा नमस्ते।
ए आशिष पो, कहाँबाट आइस? आइज बस।
बस्ने भन्दा पनि झाँक्रीबा, म त हजुरलाई लिन आएको।
ए हो र, कसलाई के भयो र?
हेर्नु न झाँक्रीबा, हिजो राति सुत्दाखेरि सन्चै सुत्नुभएको, आज बिहान उठ्दाखेरि बिरामी पो हुनुभयो भने के भो के भो मम्मीलाई।
अब तेरो घर पनि अलि छेडो छेडो छ। तेरी आमा के बिहान के दिउँसो के साँझ जति बेला नि मै हुँ भनेर हिँड्छिन् नि तेरी आमा, समाते होला नि कसैले।
खै हुनसक्छ झाँक्रीबा, लौ न छिटो गरेर गइहालौँ, मम्मीलाई एकदमै गाह्रो भइराखेको छ।
ल ल नाति आशिष, यो आमालाई झारफुक गरेर सक्छु अनि जाउँला नि।
शारदा काकी, ओ शारदा काकी। होइन, घरमा कोही छैनन् कि क्या हो? ढोका त खुल्लै छ त।
यस्तो गाह्रो भएन, कसले बोलायो?
शारदा काकी, ओ शारदा काकी, ओ शारदा काकी।
उफ, शर्मिला बुहारीले बोलाएको जस्तो छ, अब कसरी बोल्ने होला? यस्तो गाह्रो भइरहेछ।
के भयो हजुरलाई? बिरामी हुनुभयो कि क्या हो?
उफ, खै के भनौँ र शर्मिला, हिजो बेलुका सन्चै सुतेकी मान्छे बिहान पखदेखि साह्रै गाह्रो भइरहेछ। खै के भयो के भयो,
तपाईँलाई के लाग्छ? तपाईँ आँतकै बिरामी हो जस्तो लाग्छ कि अरू केही लागे जस्तो लाग्छ?
खै के भनौँ शर्मिला, आँतको बिरामी त केही पनि छैन, त्यही अलिअलि ग्यास्ट्रिक हो। खै लागो भागो केही लागेर पो हो कि?
हो, तपाईँले ठिक भन्नुभयो। तपाईँलाई लागो भागो अरू केही पनि लागेको होइन, त्यही हाम्रो गाउँकी छ नि एउटी खाइ खाँदी, हो त्यही लागेकी हो।
त्यसै अर्कालाई आरोप लगाएर मात्र पनि भएन। खै के हो के हो, मैले त केही बुझ्नै सकेको छैन।
अहिलेसम्म नबुझ्नु भएको भए पनि अब बुझ्नुहोस्। 100मा 100% नै मैले भनेको कुरा साँचो हो। त्यही पनि दुधको दुध पानीको पानी त झाँक्रीवाला यहाँ लिएर आए पछाडि थाहा भइहाल्छ नि। साँच्चीकै त्यही बोक्सी लागेकी रहेछ भने त त्यसलाई त्यसै छोड्नु हुँदैन।
छोड्ने त कुरै भएन नि। हेर, डुल्ला पिचास बोक्सी जे लाए भए पनि म त्यसको पत्ता लगाएर त्यसको सातो पुत्लो लिइदिन्छु, कुरा बुझिस्?
हो झाँक्री बा, तपाईँलाई मैले माने। त्यसो भए त तपाईँले मेरो मम्मीलाई फु गर्ने बित्तिकै मेरो मम्मी त ओहो मेरो ज्यान त कति हलुङ्गो भयो भनेर जुरुक्क उठ्नुहुन्छ होला है।
अँ, हिँड्छिन् हिँड्छिन् तेरो मम्मी, त्यो त केही पनि होइन। सासै बन्द भएर भगवान्को घरमा पुगिसकेकोलाई त फु गरेर बिउताइदिएको छु।
ओहो झाँक्री बा, तपाईँ त कडा पो हुनुहुँदो रहेछ। अनि झाँक्री बा, तपाईँलाई एउटा कुरा सोधौँ?
अँ सोध, के कुरा हो?
तपाईँसँग जुन ज्ञान छ नि झाँक्री बा, तपाईँ मरेर गइसके पछाडि त त्यतिकै सकिने भयो। त्यसैले
त्यसैले के? त्यसैले भन्न मन किन अड्केको?
भएको नभन होला झाँक्री बा, बरु जाम हिँड्नुहोस्, उता मम्मीलाई कति गाह्रो भइसक्यो होला।
हेर, के भन्न खोजेको होस् खुरुक्क भन्, मलाई यस्तो अधोकल्चो कुरा गरे मन पर्दैन।
ल ल, त्यसो भए भन्छु नि त। कुरो के भने नि झाँक्री बा, जुन ज्ञान हजुरले प्राप्त गर्नुभएको छ नि त्यो ज्ञान मलाई पनि यसो दिनुहुन्छ कि भन्न खोजेको झाँक्री बा।
ल ल भइहाल्छ नि, मेरो कुरा सुनेर तँलाई पनि झाँक्री बन्न मन लागेको छैन?
तपाईँले मलाई यो ज्ञान दिनुभयो भने त झाँक्री मात्रै होइन नि झाँक्री बा, डाक्टर आशिष झाँक्री रहन्छ नि मेरो नाम। उहाँ प्रकाश भुजेलले डाक्टरै नपढी डाक्टर प्रकाश भुजेलको उपाधि पाइसके।
जे भए पनि केटो टाठो छ। ल ल अबदेखि म जाँदा झारफुक गर्न जान्छु, चिन्ता बस्न जान्छु, त्यहाँ त पनि जानुपर्छ, त्यसपछि बिस्तारै ज्ञान प्राप्त गरिहाल्छ नि।
शिव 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 शिव। होइन है नेत्र कुमारी दिदी, म बाहिर सायद गरेको बेलामा तपाईँले लेन्ठ्याङ लेन्ठ्याङ गर्दै यो रित्तो डोको लिएर आउनुपर्छ भनेको।
शर्मिला नानी, के भन्नुभएको तपाईँले? म पनि घाँस काट्न हिँड्ने बाटो यही, तपाईँ पनि हिँड्ने बाटो यही। घाँस काट्न हिँडेको बेलामा तपाईँ भेटिनुभयो, यसमा ठुलो मान्नुपर्ने कुरा के नै छ र?
ए अझै ठुलो मान्नुपर्ने के नै छ र रे? मान्छे कति कामले कहाँ निस्केको हुन्छ, खाली डोको देखाइदिएर साहित्य बिगार्ने। तिमीलाई यो गाउँकाले त्यसै दुसात बोक्सी भनेका रहन्छन्।
शर्मिला नानी, तपाईँ त अरूभन्दा बुझ्ने हुनुहुन्छ जस्तो लाग्थ्यो, तर आज आएर तपाईँले पनि बोक्सीको आरोप लगाउनु भयो होइन?
हो, मैले पहिला यस्तो कुरामा विश्वास गर्दिनथेँ। जब तपाईँले अस्ति चिनी माग्न आउँदा घरमा छैन भनेर मैले पठाएकी थिएँ, त्यो रात मेरो साँप्रामा निलै दाँतको डाम थियो।
ए, भनेपछि मैले राति आएर हजुरलाई टोकेँ होइन त? त्यसो भए
तिमीले नटोकेर कसले टोक्यो त? तिमी त अरूले खानेकुरा दिएनन् भनेर राति राति हावाबाटै आउँछौ कि क्या हो? जताबाट आएर भए पनि टोकी टोकी रगत चुस्ने रहेछौ।
ठिकै छ, आरोप लगाउनु पाइन्छ, तर बिना प्रमाण तैँले नै गल्ती गरेको होस् भनेर जुन आरोप तपाईँले लाउनु भयो नि, यसको मूल्य चुकाउनु पर्नेछ नानी तपाईँले।
ल ल, धेरै धम्की नदेऊ, जेको मूल्य चुकाउन परे पनि चुकाम्ला, तर आइन्दा दुनियाँलाई टोक्दै हिँड्ने, अरूको राम्रो देख्यो भने आँखा लगाइहाल्ने, बिरामी पार्ने, यस्तो बानी चाहिँ सुधार। बोक्सीका सन्तानहरू साइतै बिगारे नि।
हे भगवान, जो दुखी छ, जो गरिब छ, जो बोल्न सक्दैन, उसैलाई समाजले किन यस्तो आरोप लगाउँछ? म बोक्सी होइन, तर किन मलाई बोक्सी भन्छन् यिनीहरू?
झाँक्री बा, मेरो मम्मीलाई के भएको रहेछ? लागो भागो बोक्सी केही लागेको रहेछ त?
पख न पख, जोखना हेर्दैछु, यही हो भनेर आएको छैन।
ए हो र, ल ल।
झाँक्री बा, केले यस्तो गराएको रहेछ मलाई? आया।
ओ हो, हेर बहिनी, तिमीलाई यो गाउँको खुनखार बौसी लागेकी रहेछ। राम राम राम, तिम्रो घर बलियो भएर मात्रै तिमी बाँचेकी रहेछौ, नत्र भने मुस्किल पर्ने रहेछ नि।
ए मेरो मम्मीलाई खाना खोज्ने बोक्सी को रहेछ झाँक्री बा? मलाई भन्नुहोस् त, त्यसको गर्दन छिनाइदिन्छु।
ल ल भयो बाबु, धेरै आवेशमा नआइज। अनि झाँक्री बा, त्यो बोक्सीलाई पन्साउन के के गर्नुपर्छ त?
त्यो बौसीलाई हाले काटेर बाटो मार्दा पनि अलि टेर्दिन, कालो पोथीको खुन चढाउँदा पनि मान्दिन। यो गाउँमा त्यसैले नै आतङ्क मचाइरहेकी छे। अब त्यसलाई झारफुक गरेर होइन, सबै गाउँलेलाई भनेर कालो मुसो लगाएर सिस्नोले हान्नुपर्छ।
त्यस्तो गर्ने र झाँक्री बा?
त्यस्तो नगरेर कस्तो गर्ने त बहिनी? अनि अहिले नगरेर कहिले गर्ने? त्यसको आतङ्क यो गाउँमा अति भयो। अब त्यसलाई त्यसै छोड्नुहुन्न, बुझ्यौ?
साँच्चीकै तिनी बोक्सी हुन् र? मेरो मम्मीलाई यस्तो गरेकी हुन् भने हजुरले भने जस्तै गर्नुपर्छ झाँक्री बा।
अब ठिक भनिस्। अब त्यो बौसीले देख्नेछ बिना कारण अरूलाई दुःख दिनेको नतिजा। होइन ए आइतेलाल दाई, तपाईँलाई के भयो? अया अया भन्दै हिँड्नु भएको छ।
झाँक्री बाबु, हिजोदेखि मलाई जे खायो त्यही सल्ली जान्छ, के भएको भयो?
ए बिरामी मान्छे घरमै रेस्ट नगरेर कता जान लाग्नुभयो त?
अन्त कता हुन्थ्यो र झाँक्री बा, बाबालाई अलिक गाह्रो नै भयो, त्यही भएर स्वास्थ्य चौकीसम्म लिएर जाउँ कि भनेर।
धत, लागो भागो बौसी यो गाउँमा अति नै सल्पलाइरहेका छन् आजकल। स्वास्थ्य चौकी गएर निको होला त? खै म एकताल नाडी छामेर हेर्छु।
होइन होइन झाँक्री बाबु, मलाई लागो भएको लागेर यस्तो भएको होइन। म एकपटक स्वास्थ्य चौकी नै जान्छु।
ल हेर, कि भनेको मान्नु कि के जाति गर्नु भनेको थाहा होला नि। आइतलाल दाई, खुरुक्क नाडी छाम्न दिनुहोस्, के जान्छ तपाईँको?
झाँक्री बा, बाबालाई बोक्सी सोक्सी केही पनि लागेको होइन कि? गाह्रो भएको बेलामा किन जबरजस्ती गर्नुहुन्छ?
ठिक छ, म जबरजस्ती गर्दिनँ, तर भोलि स्वास्थ्य चौकीको औषधिले केही पनि गरेन भनेर एकताली फुक्दिन पर्यो भनेर म कहाँ आयो भने त्यति बेला मैले पनि जानेको छु के गर्नुपर्छ।
ओहो, यसरी नरिसाउनुहोस् न, ल ल एकचोटि छाम्नुहोस् न।
हो, यसरी लाइनमा आउनु पर्यो नि। यो गाउँमा झाँक्रे हुँदा हुँदै डाक्टर बस्नुहोस्, नाडी दिनुहोस्। ओहो आइतेलाल दाई, तपाईँलाई त यो गाउँको खाइ खाँदी बोक्सी लागेको रहेछ। अब तपाईँलाई झारफुक गरेर मात्रै हुँदैन, झाँक पनि बस्नुपर्छ।
खै के हो के हो, मलाई त विश्वासै लागेन।
छोरी तिमी चुप लाग त। झाँक्री बाबु, मैले के गर्नु पर्यो?
अरू केही गर्नु पर्दैन। भोलि त्यो बोक्सीलाई गाउँलेहरू सब मिलेर ठिक पार्ने कुरो छ। भोलि तपाईँहरू पनि आउनुहोला, त्यसलाई ठिक पारेपछि तपाईँको रोग त्यसै ठिक भइहाल्छ नि। ल आइतेलाल दाई, म अहिले लागेँ।
अचम्म छ बाबा, यो झाँक्री बाले भनेको कुरा साँच्चै होला त?
खै छोरी, साँच्चै त होला नि, जाऊ हेर घर फर्क।
हुँदैन बाबा, मलाई यो झाँक्रीको विश्वासै लागिरहेको छैन। स्वास्थ्य चौकी त जानै पर्छ।
ल ल छोरी, तिमीले भन्छौ भने हिँड जाउँ।
लिएर यो मौसीले अरूलाई दुःख दिएर आफू चाहिँ घरमा मस्तसँग बसिरहेछ।
झाँक्री बाबु, यो के भन्नुभएको तपाईँले? त्यसै हुने नहुने आरोप नलगाउनुहोस् है।
ए मान्छेलाई 3 दिन यता मर्नु बाँच्नु बनाएर यसै आरोप नलगाउनुहोस् भन्दा तिमीलाई लाज लाग्दैन?
तपाईँहरू किन मलाई जो होछ उसैको मुखमा होछ भने चाहिँ गर्नुहुन्छ? म बोक्सी होइन।
बोक्सी नभएको भए तिमीलाई त्यसै गाउँलेहरूले बोक्सीको आरोप लगाउँछन्।
त्यही त भने अब हामी यस्तालाई हेरेर बस्ने होइन। गाउँले हो, हामी जे कामको लागि आएको थियौँ त्यो काम गरिहालौँ।
अब यसलाई सिस्नु लगाएर कालो मुसो दल्नुपर्छ।
अब यसको शरीरबाट कसरी तन्त्र मन्त्र निकाल्नुपर्छ मलाई राम्ररी थाहा छ। ए बुढे, सिस्नो। शर्मिला बुहारी, कालो मुसो डल्देऊ यसलाई। तिमीहरू नि के हेर्न आउनु अगाडि।
हेर्नुहोस् काकी, तपाईँले अर्काको रिस गर्दै हिँड्ने, तपाईँलाई केही दिएन भने पनि बोक्सी लगाइहाल्ने। आज परिणाम थाहा पाउनु भयो नि होइन?
यहाँभन्दा बढी परिणाम अरू के भोग्नुपर्छ र? मान्छे कतै साइतमा हिँडेको बेलामा पनि कहिले खाली गाग्री कहिले खाली डोको देखाउने, ढाडे बिरालोले बाटो काटे चाहिँ काट्न खोज्ने। मलाई त्यही दिनमा यस्तो गर्न मन लागेको थियो, बल्ल आज सोचेको कुरा पुरा भयो।
ल ल, हामीले जे सोचेर आएको थियौँ त्यो पुरा भइहाल्यो। जाउँ अब, गुलाई चलायो भने गनाउँछौँ।
ल ल ल।
मम्मी उठ्नु न भनेको। मम्मी के भयो मेरो मम्मीलाई? हेर्नु न झाँक्री बा।
नर नर आशिष, तेरो आमालाई बचाउन सक्दो प्रयास मैले गरेकै हो। तेरो आमाको बाँच्ने लेखान्तरै आजकै दिनसम्म मात्र रहेछ।
सब तपाईँले गर्दा हो झाँक्री बा। मेरो आमालाई यदि अस्पताल लिएर जान पाएको भए यस्तो हुन्थेन होला। तपाईँले म सन्चो गर्छु भनेर आज मेरो आमाको यो दिन आयो। अब मैले के गर्ने होला? आमा, आमा उठ्नु न।
सक्दो प्रयास त गरेकै हो।
ल ल, जे हुनु भइहाल्यो, अब तिमीहरू एकअर्कालाई दोष नलगाऊ।
अभिबाबुहरू नै बाँस काट्न जानुभएको, अहिलेसम्म आउनु भएन। छिटै गरेर आए त हुने नि।
ल बुहारी, आउँछन् आउँछन्, आत्तिएर भएन क्यारे? हेर बोक्सी आई बोक्सी। अब शारदालाई त कपलाक्क खाइहाली, अब यसको छोरालाई खान आयो कि? ए गाउँले हो, यसलाई छोड्नु हुँदैन। ल हिँड।
हो, यो बोक्सीलाई मार्नुपर्छ।
एकछिन आउनुहोस्।
ए सागर, त
हो म झाँक्री बा, तपाईँहरू सबै गाउँले मिलेर नेत्रकुमारी काकीलाई के भन्न लाग्नु भएको यस्तो?
यो बोक्सीले यहाँ मान्छे खाइसकी।
यहाँ के भइरहेको छ मैले सबै कुरा थाहा पाइसकेको छु झाँक्री बा। अनि अर्को कुरा, तपाईँ चाहिँ कुन बोक्सीको कुरा गर्दै हुनुहुन्छ? जुन बोक्सीको कुरा गरेर तपाईँले त्यही बोक्सीको तन्त्र मन्त्रमा अल्झाएर राख्नुभयो, बिरामीलाई हस्पिटलसम्म जान दिनु भएन, अनि आज त्यो बिरामीले उपचार नपाएर आफ्नो ज्यान समेत गुमाउनु परेको छ। अझै तपाईँ बोक्सीको कुरा गर्दै हुनुहुन्छ, लामा धामीको कुरा गर्नुहुन्छ? तपाईँहरूलाई गाउँले यति विश्वास गर्छन् कि सामान्य ज्वरो आउँदा पनि झाँक्रीले छोइदिए सन्चो हुन्थ्यो कि भनेर तपाईँहरूकोमा जान्छन् अनि आँखा तेराउँछन्। आँखा तेराउँदा तपाईँहरूले एउटा न एउटा भाम्टो देखाइदिनुहुन्छ, बोक्सी लागि फलानु ढिस्कानु मसान लाग्यो भन्नुहुन्छ। अनि तपाईँहरूले अनेक बहाना बनाएर एउटा दुखी गरिब जो महिला छन् उसलाई चाहिँ बोक्सीको भाम्टो झुन्डाइदिनुहुन्छ तपाईँहरूले। हेर्नुहोस्, तपाईँले यो जे गर्नुभयो एकदमै गलत गर्नुभयो। नेत्रकुमारी काकी यता आउनुहोस् त। झाँक्री बा, अब तपाईँले यो भन्नुहोस् कि नेत्रकुमारी काकीले आशिषकी आमालाई खाकियो भन्ने केही प्रमाण तपाईँसँग छ?
प्रमाण मसित कहाँबाट हुनु? यत्रो मान्छे मरेको देखिनस् प्रमाण?
झाँक्री बा, अब तपाईँ धेरै झुट नबोल्नुहोस्। यदि तपाईँले उहाँलाई झारफुक गरेर हस्पिटल पनि लिएर जा भनेर सहरतिर पठाइदिएको भए सायद आज आशिषकी आमाले यसरी ज्यान गुमाउनु पर्दैन थियो। यो कुरा तपाईँलाई पनि राम्रोसँग थाहा छ। यदि बोक्सीले नै खाएको भन्ने तपाईँले अझै पनि ठोकुवा गर्नुहुन्छ भने छातीमा हात राखेर कसम खानुहोस्, के साँच्चीकै बोक्सीले नै खाएको उहाँलाई? भन्नुहोस् झाँक्री बा, तपाईँले आज गाउँले सबैलाई साँची राखेर भन्नुपर्छ, साँच्चै बोक्सीले खायो कि बेलैमा उपचार नपाएर बित्नुभयो भन्ने कुरा भन्नुहोस्।
झाँक्री बा, आज तपाईँले सही सत्य कुरा के हो बोल्नै पर्छ। के बोक्सीको कारणले गर्दा आज मैले मेरी आमा गुमाउनु परेको हो त?
आशिष बाबु, तपाईँले ठिक कुरा गर्नुभयो। झाँक्री बा, यदि म बोक्सी हो भने तपाईँले प्रमाणित गरेर देखाउनुहोस्। यदि म बोक्सी भएर आशिषको आमालाई मैले नै खाएको प्रमाण तपाईँले देखाउनु सक्नुभयो भने म यो गाउँै छोडेर जान्छु। यदि प्रमाण पुर्याउनु सक्नु भएन भनेदेखि तपाईँले यो गाउँ छोडेर जानुपर्छ, बुझ्नुभयो?
हो हो,
हो, आज यो झाँक्रीबाले यो कुराको प्रमाणित गर्नै नै पर्छ।
झाँक्री बा, के नेत्रकुमारी काकीले भनेको कुरा प्रमाणित गरेर देखाउन सक्नुहुन्छ? किन बोल्नुहुन्न? अघि त खुब ठुल्ठुला कुरा गर्दै हुनुहुन्थ्यो त। अब तपाईँले कि त यसको प्रमाण देखाउनुहोस्, होइन भने यसको सजायको भागीदार हुनुहोस् तपाईँ।
सागर बाबु, गाउँलेहरू मलाई माफ गर्नुहोला। उहाँलाई बोक्सी लागेको भनेर मैले उपचार आफ्नो विधि गर्दा गर्दै बचाउन सकिनँ। उहाँलाई मैले झारफुक गरेर सहरतिर पठाइदिए भए हस्पिटलमा गएर उहाँको ज्यान बाँच्न सक्थ्यो कि। गल्ती त मेरै हो। मैले तपाईँ सबैजनाले मलाई माफ गरिदिनु। मैले यो नेत्रकुमारी भाउजूलाई बोक्सीको आरोप लगाएर ठुलो गल्ती गरेँ। अब गाउँलेहरू तपाईँहरूले के सजाय दिनुहुन्छ म त्यो भोग्न तयार छु।
देख्नुभयो बाबा, तपाईँले खुब झाँक्री झाँक्री भन्नुहुन्थ्यो होइन? हिजो मैले हजुरलाई जबरजस्ती भए पनि स्वास्थ्य चौकीसम्म नलगेको भए हजुरलाई निको हुन्थ्यो।
हो छोरी, तिमीले ठिक भन्यौ। हिजो स्वास्थ्य चौकीमा मलाई नलगेको भने यी सारा बहिनी जस्तो म मर्थेँ किन?
आइतलाल काका, तपाईँकी छोरी सन्ध्याले बुझेरै तपाईँलाई स्वास्थ्य चौकी लिएर गएकी हुन्। हेर्नुहोस्, हामीले धामी झाँक्रीको विश्वासै गर्नु हुँदैन भन्न खोजेको होइन, धामी झाँक्रीको पनि विश्वास गर्नुपर्छ। तर धामी झाँक्रीको विश्वास गर्ने भनेर यसरी बिरामी मरुन्जेलसम्म पनि उसैको पछि लाग्नु चाहिँ एकदमै गलत हो। धामी झाँक्री सँगसँगै हामीले बिरामीलाई हस्पिटल पनि पुर्याउनुपर्छ। साँच्चीकै बिरामीलाई लागो भागोले हो कि रोगले हो भन्ने कुरा थाहा हुन्छ अनि बिरामीलाई सन्चो हुन्छ।
नत्र भने आज शारदा काकीको हालत जे भयो त्यही नै हुन्छ। त्यसैले अब हामी सचेत हुनु जरुरी छ। यस्तो गल्ती आइन्दा कसैले पनि नदोहोऱ्याउनु होला। काकी भन्नुहोस्, अब यी झाँक्रीलाई कस्तो सजाय दिने हो? तपाईँ जे भन्नुहुन्छ हामी उसलाई त्यही सजाय दिन राजी छौँ।
अब यो झाँक्रीले हिजो मेरो सारा गाउँलेको अगाडि कालो मोसो दलेर बेइज्जत गरेको थियो, त्यसै गरी सारा गाउँलेकै अगाडि झाँक्रीले पनि मेरो खुट्टा ढोकेर माफी माग्नुपर्छ।
भाउजू, मबाट गल्ती भएकै हो, अब आइन्दा यस्तो गल्ती म दोहोऱ्याउँ, मलाई माफ गरिदिनु।
ल ठिक छ, हाम्रो झाँक्रीमा सुध्रिसक्नु भएको छ। नेत्रकुमारी काकी, अबदेखि हजुरलाई कसैले पनि बोक्सी भन्दैन, अझै ढुक्क हुनुहोस् है। अब हाम्रो झाँक्रीबा मात्रै होइन, देशभरिका झाँक्रीहरू यसरी नै सुध्रिनु पर्ने जरुरी छ। दुधको दुध पानीको पानी। यदि बिरामीलाई लामा धामीले हुने भए लामा धामी नै गर्ने, यदि होइन औषधि मूलो गर्नुपर्छ भने हस्पिटलतिर पठाइदिने गर्नुपर्छ। अब हामी धेरै गन्थन नगरौँ, लासलाई पनि लिएर जानुपर्छ। ल लासलाई घाटतिर लाने व्यवस्था गरौँ। ल ल ल सही गरौँ अब।